रियल मड्रिड पुनः एकपटक युरोपको च्याम्पियन बनेको छ। शनिबार राति भएको खेलमा जर्मन क्लब बोरुसिया डर्टमन्डलाई पाखा लगाउँदै रियलले रेकर्ड 15औं पटक उपाधि जित्न सफल भएको हो। खेलको पहिलो हाफ गोलरहित बराबरमा सकिएको थियो। रियलले राम्रो प्रदर्शन गर्न सकेन भने डर्टमन्डका करिम अडेमीले दुईवटा गोलको अवसर खेर फालेका थिए। निकोलास फुलक्रुगको प्रयास गोलपोस्टमा लागेको थियो। रियलका गोलकिपर थियाबट कोबार्टले पनि थुप्रै विपक्षीको प्रहार बचाउ गरे। दोस्रो हाफमा सुधारिएको खेल प्रदर्शन गरेको रियलले 74औं मिनेटमा अग्रता लिएको थियो। टोनी क्रुसको कर्नरमा ड्यानी कार्भाहालले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। 9 मिनेटपछि जुड बेलिङह्यामको पासमा गोल गर्दै भिनिसियस जुनियरले रियलको जित सुनिश्चित गरेका छन्। यो सँगै वेम्ब्लेमा डर्टमन्डले लगातार दोस्रो च्याम्पियन लिगको फाइनल गुमाएको छ। यसअघि सन् 2013मा टोली फाइनलमा जर्मन प्रतिद्वन्द्वी बायर्न म्युनिकसँग पराजित भएको थियो। रियलका म्यानेजर कार्लो एन्चेलोटीले प्रशिक्षकका रूपमा च्याम्पियन्स लिगको उपाधि जितेको यो रेकर्ड पाँचौं पटक थियो। त्यस्तै टोनी क्रुस, कार्भाहाल, नाचो र लुका मोड्रिचले पनि कीर्तिमानी बराबर गर्दै छैटौं पटक उपाधि जित्न सफल भएका छन्।